दर्शकवृन्द नमस्कार। खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम the news रिभ्यूको आजको अङ्कमा स्वागत छ। म विरोध कार्की। मुलुकको राजनीति सङ्कट दिन गनेर जटिल बन्दै गएको छ। 2 महिनादेखिको लगातारको आन्दोलनका कारण न्यायपालिका मरेतुल्य भएको छ। भ्रष्टाचारको समस्याले क्यान्सरको रूप धारण गरिसकेको कुरा त नारायणहिटी दरबारको जग्गा भाडा प्रकरणमा प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी डाक्टर आर्जु राणाको नाम जोडिनाले पनि पुष्टि भइसकेको छ। यता कोरोना महामारीको तेस्रो लहरका कारण मुलुकको अवस्था तहस नहस बन्ने सङ्केत देखिएको छ। कोरोनाको तेस्रो लहरको महामारीका कारण प्रमुख राजनैतिक दलका सबैजसो नेताहरू होम आइसोलेसनमा छन्। अब केही दिनका लागि दलीय बैठक तथा राजनैतिक संवाद ठप्प हुने अवस्था छ। अर्कोतिर कोरोनाको यो महामारीले आगामी वैशाखमा हुने भनिएको स्थानीय निर्वाचन प्रभावित हुने त निश्चित छ। आगामी मङ्सिरभित्र सम्पन्न हुनुपर्ने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको तयारी पनि प्रभावित हुने निश्चित जस्तै छ। मुलुक जटिल मोडमा पुगेको बेला गाँठो फुकाउने मुख्य दायित्व भनेको संसदको हो। संसद जनताको सर्वोच्च निकाय हो, तर प्रमुख प्रतिपक्षी दलको लगातार अवरोधका कारण संसदको बैठक बसिरहेको छैन। संसदको बैठक नै बस्न सक्दैन भने के का लागि संसदीय व्यवस्था, के का लागि निर्वाचन भन्ने प्रश्न उठ्नु स्वाभाविकै हो। प्रस्तुत छ यिनै प्रश्नहरूको सेरोफेरोमा रहेर हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको रिपोर्ट।
मुलुकको राजनीति थप संकटमा, प्रधानमन्त्री देउवाका प्रयत्नहरू विफल बन्दै। सरकारमा मात्रै होइन पार्टीमा पनि अप्ठ्यारोमा पर्दै प्रधानमन्त्री देउवा। कसरी सामना गर्दै हुनुहुन्छ देउवाले नारायणहिटी प्रकरणको विवाद? मुलुकको राजनीति विशेष the news review.
दर्शकवृन्द, प्रधानमन्त्री शेरबहादुर देउवासँग संसदमा स्पष्ट बहुमत छ, तर संसदको बैठक नै बस्न नसकेका कारण यो बहुमतको अर्थ देखिँदैन। प्रधानमन्त्री देउवासँग एमाले बाहेकका 5 ठूला दलहरूको साथ छ, तर देउवाले चाहेको एमसीसी पारित गर्ने एजेन्डामा सत्तारूढ दलहरूकै आपत्ति छ। प्रधानमन्त्री देउवा प्रमुख प्रतिपक्ष एमालेलाई पनि विश्वासमा लिएर अघि बढ्न चाहनुहुन्छ, तर उहाँको सहयात्री दलहरू एमालेसँग पानी बाराबारको सम्बन्ध राख्न चाहन्छन्। यता सत्ता सहयात्री दलहरूकै असहयोगका कारण प्रधानमन्त्री देउवाले एमालेसँग संवाद अघि बढाउन सकिरहनु भएको छैन। यसैगरी प्रधानमन्त्री देउवा हालै सम्पन्न नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनबाट शक्तिशाली सभापति बन्नु भएको विश्लेषण गरिएको छ। तर महाधिवेशन सम्पन्न भएका 2 साता बित्न नबित्दै सभापति देउवा विरुद्ध इतर पक्षले जिहाद छाडेका छन्। आफ्नै पक्षबाट समेत देउवाले रचनात्मक सहयोग पाउन सकिरहनु भएको छैन। प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा।
प्रधानमन्त्रीमाथि संवैधानिक, कानूनी तथा नैतिक अंकुश लोकतन्त्रको स्वाभाविक प्रक्रिया हो। यस्ता अंकुशहरू प्रधानमन्त्रीमाथि लाग्नै पर्छ। तर हाम्रो मुलुकका अधिकांश प्रधानमन्त्रीहरू संवैधानिक, कानूनी तथा नैतिक अंकुशका शिकार मात्रै भएका छैनन्। उनीहरूका हातखुट्टा समेत बाँध्ने प्रयत्न भइरहेको छ। वर्तमान प्रधानमन्त्री देउवा पनि यसैको शिकार बन्नु भएको छ। हातखुट्टा बाँधेर पौडी पोखरीमा फालिएको मानिसको जे हालत छ, प्रधानमन्त्री देउवा पनि त्यही हालतमा हुनुहुन्छ। मुलुक समस्या समस्याले झेलिएको छ। यी समस्याहरू अहिले उत्पन्न भएका होइनन्, विगतदेखि नै निरन्तरता हुन्। यी समस्याको समाधान गर्ने जिम्मेवारी प्रधानमन्त्री देउवाको हो, तर समस्या समाधान गर्न सक्ने अवस्थामा देउवा हुनुहुन्न। प्रधानमन्त्री शेरबहादुर देउवा शनिबार आफै प्रमुख प्रतिपक्षी दलका नेता एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोट पुग्नुभयो। संवादका लागि प्रधानमन्त्री स्वयं अन्य नेताको घर घरमा जानु भनेको निकै ठूलो लचकता हो। विगतलाई हेर्ने हो भने तत्कालीन प्रधानमन्त्री ओलीले धेरै कोसिस गर्दा पनि दलका नेताहरूलाई आफ्नो निवास बालुवाटारको ढोका खुल्ला गर्न कन्जुसाई गर्नुभएको थियो।
एक साता अघिदेखि नै समय मिलाएर भेट्न पुगेका मुख्यमन्त्रीहरू समेत प्रधानमन्त्री निवास बालुवाटारको ढोकाबाट रित्तै फर्किनुपर्ने बाध्यता त्यति बेला थियो। यति बेलाका प्रधानमन्त्री देउवा आफै घर घरमा पुगिरहनु भएको छ। तर प्रधानमन्त्री देउवाको यो घर दैलो अभियान सार्थक बन्ने सम्भावना अत्यन्त कम छ। उदाहरणको लागि प्रधानमन्त्री देउवा र प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष ओली बीचको शनिबारको भेटघाटको अधिकांश समय अर्कै विषयवस्तुमा केन्द्रित रहेको समाचार स्रोतको दावी छ। नारायणहिटी जग्गा भाडा प्रकरणमा तत्कालीन प्रधानमन्त्री ओली मात्र होइन, वर्तमान प्रधानमन्त्री देउवाकी पत्नी डाक्टर आर्जु राणा समेत मुछिएको समाचार आए। प्रधानमन्त्री पत्नी मुछिनु भनेको प्रधानमन्त्री मुछिए सरह नै हो। तत्कालीन प्रधानमन्त्री ओलीमाथि हानेको निशाना आफ्नै प्रधानमन्त्री देउवामाथि लाग्छ भन्ने हेक्का पर्यटन मन्त्री प्रेमबहादुर आलेले राख्न नसक्दा सत्ता गठबन्धन धरापमा परेको छ। प्रधानमन्त्री देउवाले आफ्नै श्रीमती आर्जुबाट रचनात्मक सहयोग पाउन नसकेको नारायणहिटी जग्गा प्रकरणले पुष्टि गरिसकेको छ।
मुलुकको राजनीति थप संकटमा, प्रधानमन्त्री देउवाका प्रयत्नहरू विफल बन्दै। सरकारमा मात्रै होइन पार्टीमा पनि अप्ठ्यारोमा पर्दै प्रधानमन्त्री देउवा। कसरी सामना गर्दै हुनुहुन्छ देउवाले नारायणहिटी प्रकरणको विवाद? मुलुकको राजनीति विशेष the news review.
हो दर्शकवृन्द, प्रधानमन्त्री देउवा र प्रतिपक्षी दलका नेता ओली बीच शनिबार भएको भेटवार्ता संसदको बैठक सुचारू गर्ने विषयमा मात्रै केन्द्रित भयो कि नारायणहिटी जग्गा भाडा प्रकरणको समस्या कसरी सुल्झाउने भन्ने विषयमा मात्रै केन्द्रित भयो भन्ने प्रश्नको यकिन उत्तर आइसकेको छैन। संसद सुचारू नहुँदा त प्रधानमन्त्री देउवा यसै पनि अप्ठ्यारोमा परिरहनु भएको छ। संसद सुचारू भयो भने पनि देउवा माथि झन अर्को अप्ठ्यारो आइलाग्ने अवस्था छ। त्यो अप्ठ्यारो हो एमसीसी प्रकरण। संसद सुचारू हुन साथ एमसीसी विधेयक अघि बढाउनु पर्ने बाध्यता प्रधानमन्त्री देउवालाई छ। प्रधानमन्त्री देउवाले कुनै हालतमा पनि एमसीसी विधेयक पारित गर्ने बताउनु भएको छ। एमसीसी प्रकरणकै जगमा देउवाले यति बेला नेपाली काङ्ग्रेसको सभापति पदमा बाजी मार्नु भएको हो। यदि एमसीसी प्रकरण हुँदैनथ्यो भने देउवाले कुनै पनि हालतमा काङ्ग्रेसको सभापति पदमा चुनाव जित्नुहुने थिएन। तर सत्ता सहयात्री दलहरू माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी यस कुनै पनि हालतमा एमसीसी पारित गर्ने पक्षमा छैनन्। नेकपा एस भनेको एमसीसीको विरोधका लागि जन्मेको दल हो। यदि एमसीसी प्रकरण नभएको भए नेकपाको विभाजन, प्रधानमन्त्री पदबाट ओलीको बहिर्गमन लगायतका घटना हुने नै थिएनन्। एमालेको सहयोग लिएर एमसीसी पास गर्ने तुरुप पनि देउवाले प्रचण्ड र माधव नेपालसँग नफाल्नु भएको होइन। तर एमालेको सहयोग लिँदा प्रधानमन्त्री देउवाले चुकाउनु पर्ने मूल्य पनि सानो हुने छैन। तत्कालीन प्रधानमन्त्री ओलीले दुई दुई पटक संसद विघटन गर्नु भएको हो। संसद विघटनको औचित्य साबित हुने गरी मात्रै प्रधानमन्त्री देउवालाई सहयोग गर्न प्रधानमन्त्री ओली तयार हुनुहुन्छ। यदि देउवाले ओलीको साथ लिने हो भने आगामी जेठमा प्रतिनिधि सभाको निर्वाचन गर्ने गरी संसद विघटन गर्नुपर्ने हुन्छ। तर संसद विघटन गर्दा एकातिर देउवामाथि सङ्गीन आरोप लाग्ने अवस्था छ भने अर्कोतिर कोरोनाको तेस्रो महामारीका कारण आगामी जेठ असारमा आम निर्वाचन सम्पन्न हुन सक्ने अवस्था छैन। संसद विघटन हुने तर आम निर्वाचन नहुने अवस्था उत्पन्न भयो भने नेपालको लोकतान्त्रिक इतिहासमा देउवा सबैभन्दा कलङ्कित प्रधानमन्त्रीका रूपमा प्रमाणित हुने निश्चित जस्तै छ।
मुलुकको राजनीति थप संकटमा, प्रधानमन्त्री देउवाका प्रयत्नहरू विफल बन्दै। सरकारमा मात्रै होइन पार्टीमा पनि अप्ठ्यारोमा पर्दै प्रधानमन्त्री देउवा। कसरी सामना गर्दै हुनुहुन्छ देउवाले नारायणहिटी प्रकरणको विवाद? मुलुकको राजनीति विशेष the news review.
हो दर्शकवृन्द, झट्ट हेर्दा 14औं महाधिवेशनले देउवालाई नेपाली काङ्ग्रेसको शक्तिशाली सभापति बनाएको देखिएको छ। त्यही भ्रममा परेर देउवाले विगतको भन्दा पनि अझै एकलौटी ढङ्गले पार्टी चलाउन खोजेको देखिन्छ। यसैगरी झट्ट हेर्दा विगतका देउवाका प्रतिस्पर्धी रामचन्द्र पौडेल भन्दा अहिलेका प्रतिस्पर्धी डाक्टर शेखर कोइरालाको राजनैतिक उचाइ कम हो कि जस्तो देखिन्छ, तर यथार्थ धेरै भिन्न छ। नेपाली काङ्ग्रेसको आधिकारिकता र लोगो देउवासँग भए पनि काङ्ग्रेसको जनमत इतर पक्षमा छ। पार्टीभित्र देउवाका लागि के कस्ता अप्ठ्याराहरू छन् त? इतर पक्षले सभापति देउवालाई के कसरी अप्ठ्यारोमा पार्न सक्छ त भन्ने प्रश्नको सेरोफेरोमा छोटो चर्चा।
शनिबार सुनसरीको एक कार्यक्रममा बोल्दै नेपाली कांग्रेसका इतर पक्षका नेता डाक्टर शेखर कोइरालाले भन्नुभयो, नेपाली कांग्रेसको जनमत यस्तो छ जसले कहिले पनि अरू पार्टीलाई भोट दिँदैन। नेपाली कांग्रेस यस्तो पार्टी हो जसले कहिले पनि अरू पार्टीको भोट पाउँदैन। आगामी निर्वाचनमा वर्तमान सत्तारूढ दलबीच गठबन्धन गरेर जाने एजेन्डा सभापति देउवाले बोक्नु भएको छ। सभापति देउवाका लागि यो बाध्यता पनि हो, तर डाक्टर कोइरालाले कांग्रेस एक्लै चुनावमा जानुपर्ने एजेन्डालाई अघि सार्दै किन देशव्यापी दौडामा पुग्नुभयो भन्ने प्रश्नलाई नजरअन्दाज गर्न मिल्दै मिल्दैन। विगतको संस्थापन पक्षमा सभापति देउवाको एक मनमा निर्णय चल्थ्यो, तर यति बेलाका संस्थापन पक्ष भने वरिष्ठ नेता रामचन्द्र पौडेलदेखि प्रकाशमान सिंह, विमलेन्द्र निधिदेखि कृष्णप्रसाद सिटौला तथा डाक्टर शशाङ्क कोइराला र सुजता कोइराला समेतको मोर्चा हो। आफ्नो पक्षका करिब आधा दर्जन गुटहरूबीच सन्तुलन मिलाउनै पर्ने बाध्यता सभापति देउवामाथि यसपटक छ। यसैगरी विगतको इतर पक्ष विभिन्न गुट तथा उपगुटको मोर्चा थियो, तर अहिलेको इतर पक्ष डाक्टर कोइरालाको नेतृत्वमा एक ढिक्का छ। विगतको इतर पक्षमा नेता रामचन्द्र पौडेललाई सभापति देउवाले भागबण्डा र थोर बहुत आर्थिक सहयोगबाट आफ्नो पक्षमा प्रयोग गर्दै आउनु भएको थियो। विगतको इतर पक्षका विभिन्न गुट तथा उपगुटमा खेल्न देउवा सफल हुनुभएको थियो, तर अहिलेको इतर पक्षमा एकातिर गुट तथा उपगुट छैन, अर्कोतिर 60 र 40% को भागबण्डा आफूलाई स्वीकार्य हुने इतर पक्षका नेता डाक्टर कोइरालाले बताइसक्नु भएको छ। अर्को कुरा, देश दौडामा जाँदा विगतमा इतर पक्षका नेता पौडेलको जस्तै कसैसँग खर्च माग्ने अवस्थामा अहिलेका इतर पक्षका नेता डाक्टर कोइराला हुनुहुन्न। आर्थिक रूपमा उहाँ आफै सक्षम हुनुहुन्छ। यसैगरी विगतका इतर पक्षका नेता पौडेलको आफ्नै व्यक्तिगत गुट थिएन, तर अहिलेका इतर पक्षका नेता डाक्टर कोइरालासँग विगतमा गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाले निर्माण गरिदिएको विशाल समूह छ। विगतमा महामन्त्री डाक्टर शशाङ्क कोइरालाले आफू इतर पक्षको हुँदाहुँदै पनि जसरी सभापति देउवाको अनुकूल हुने गरी काम गर्दै आउनु भएको थियो, अहिलेका उपसभापति धनराज गुरुङ, महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा त्यति सहजै सभापति देउवाको अनुकूल हुने अवस्था छैन। यता प्रथम उपसभापति पूर्णबहादुर खड्का सभापति देउवा पक्षकै हुनुहुन्छ, तर उपसभापति खड्काको प्रधानमन्त्री पत्नी डाक्टर आरजु राणासँग राम्रो सम्बन्ध छैन। विगतमा पनि उमेश श्रेष्ठलाई स्वास्थ्य राज्यमन्त्री बनाउने प्रकरणमा होस् या सभापति देउवाको देवत्वकरण गर्ने तयारी गरिएको अडियो भिडियो प्रचार सामग्री प्रकरणमा होस्, नेता खड्काले सुरुमै आपत्ति प्रकट गर्नुभएको थियो। यति मात्र होइन, देउवा पत्नी राणाको सक्रियतामा भएका धेरै राजनीतिक नियुक्तिमा तत्कालीन महामन्त्री खड्काले असहमति प्रकट गर्नुभएको थियो। तर अहिले खड्का विगतमा जस्तो सभापतिद्वारा मनोनित महामन्त्री हुनुहुन्न, उहाँ निर्वाचित महामन्त्री हुनुहुन्छ। बालुवाटार जग्गा प्रकरणमा संलग्न बतास अर्गनाइजेसनसँग प्रधानमन्त्री पत्नी डाक्टर आरजु राणाको सम्बन्ध रहेको कुरा मिडियामा उजागर गर्ने काम उपसभापति खड्का मार्फत नै भएको बुझाइ संस्थापन पक्षकै कतिपय नेताको छ। जसरी 2053 साल अघि पार्टीको लोगो र आधिकारिकता सभापति कृष्णप्रसाद भट्टराईसँग थियो, तर कार्यकर्ता पंक्ति तथा जनमत गिरिजा प्रसाद कोइरालासँग थियो, त्यसरी नै सभापति देउवासँग पार्टीको लोगो र आधिकारिकता मात्रै छ। कार्यकर्ता र जनमत डाक्टर शेखर कोइरालासँग छ।
मुलुकको राजनीति थप संकटमा, प्रधानमन्त्री देउवाका प्रयत्नहरू विफल बन्दै। सरकारमा मात्रै होइन पार्टीमा पनि अप्ठ्यारोमा पर्दै प्रधानमन्त्री देउवा। कसरी सामना गर्दै हुनुहुन्छ देउवाले नारायणहिटी प्रकरणको विवाद? मुलुकको राजनीति विशेष the news review.
हो दर्शकवृन्द, सभापति देउवा एक्लै अघि बढ्न खोज्दा नेपाली काङ्ग्रेसभित्र उत्पन्न हुन सक्ने अवरोधहरू साना छैनन्। देउवाका लागि मुख्य खुड्किलो चुनावी गठबन्धन नै हो। राष्ट्रिय सभाको आसन्न निर्वाचनमा सत्तारूढ दलबीच गठबन्धन भएको छ। गठबन्धनसँग जति भोट छन् त्यसमध्ये 50% भोट नेपाली काङ्ग्रेस एक्लैसँग छन्। तर नेपाली काङ्ग्रेसले जम्मा 33% सिट पाएको छ। यसैगरी राष्ट्रिय निर्वाचनमा गठबन्धनका कुल मतमध्ये नेपाली काङ्ग्रेससँग 70% छ। तर नेपाली काङ्ग्रेसले 50% भन्दा बढी सिट पाउने सम्भावना छैन। यता गठबन्धनको मुख्य घटक माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आफ्नो पार्टीसँग 9 लाख पूर्णकालीन सदस्य रहेको दावी गर्नुभएको छ। गत आम निर्वाचनमा जम्मा 11 लाख मत माओवादी केन्द्रले ल्याएको थियो। त्यति बेलाका करिब 25% नेता तथा कार्यकर्ताले माओवादी केन्द्र छाडिसकेका छन्। तर अहिले आफ्नो पार्टीसँग काङ्ग्रेसकै हाराहारीमा 9 लाख पूर्णकालीन सदस्य रहेको दावी प्रचण्डले गरिरहनु भएको छ। प्रचण्डले यो दावी गर्नुको कारण आगामी आम निर्वाचनमा काङ्ग्रेससँग सिट भागबण्डाको बार्गेनिङ गर्ने प्रयोजनका लागि हो। स्थानीय निर्वाचनमा आफ्नो अलि हैसियत प्रकट हुने भएका कारण माओवादी अध्यक्ष प्रचण्ड आम निर्वाचन अघि स्थानीय निर्वाचन हुन नदिने पक्षमा हुनुहुन्न। प्रधानमन्त्री समेत रहनु भएका काङ्ग्रेस सभापति देउवाका लागि मुख्य अप्ठ्यारो भनेको यहीँनिर हो। दर्शकवृन्द, the news रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।